नमस्ते दर्शक, हजुरहरूलाई 2026 जुलाई 26 तारिकको राशिफल लिएर फेरि उपस्थित भएको छु। तपाईँले जुन खुसी र माया दिनुभयो यसको लागि म दिलभरै आभार व्यक्त गर्न चाहन्छु। जहिले पनि मैले राशिफल भन्दा तपाईँ नयाँ नयाँ कुरो जानकारी दिँदा केही न केही जानकारी दिएको हुन्छु। अब आज एउटा कुरो दिन्छु, जब तपाईँलाई यति बेइज्जत हुन्छ, यति बेइज्जत हुन्छ, बाँच्नै गाह्रो हुन्छ, दुनियाँले तपाईँलाई तुच्छ भनेर फाल्छ, त्यो फालेबाट जब बाँच्नुहुन्छ र तपाईँले जिन्दगीमा केही न केही गर्न सक्नुहुन्छ। जस्तै इन्डियाको फुलन देवी, Narendra Modi, Abraham Lincoln, Saddam Hussein, Hitler, जति पनि महान गौतम बुद्धै सम्झिनु, जति पनि महान मान्छे भयो नि, उनीहरूले यति बेइज्जत सहँदा सहँदा बेइज्जत सहँदा सहँदा त्यो बेइज्जतबाट यति माथि उफ्रे कि त्यो पहिला पुरानोको बेइज्जत तुच्छ रूपले भयो। त्यसैले तपाईँलाई जिन्दगीमा धेरै निराश भयो, धेरै नचाहिँदा बेइज्जत सहनु पर्यो, तपाईँले गल्ती नगरिकन बेइज्जत सहनु भयो भने सम्झिनुहोस् अब मेरो लाइफमा केही न केही म गर्न सक्छु। तपाईँलाई यति खारिनु भयो, त्यो ढुङ्गा पनि धेरै वर्ष अँगार पनि थिचिँदा थिचिँदा हिरा बन्छ। त्यसैले जिन्दगीमा धेरै बेइज्जत सहनु भयो भने तपाईँले जिन्दगीमा धेरै मुकामहरू, धेरै सक्सेसफुल हुने चान्स अत्याधिक बढ्छ। यो भयो आजको विचार। अब अर्को कुरो, दोस्रो कुरो, राशिफलमा 2026 जुलाई 26 तारिकको राशिफलमा सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज हिजोभन्दा अलिक अथवा छ, तर त्यति कता कता राम्रो छैन। तपाईँले जति सोच्नुहुन्छ त्यति मात्रै काम गर्नु, जति मिहिनेत गर्नुहुन्छ त्यति मात्रै फल पाउनुहुन्छ। तपाईँले धेरै उत्साह प्रदान नगर्नु, धेरै नहौसिल्नु, किनभने तपाईँ चोटपटक लाग्न सक्छ, खर्चको मात्रा बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य पाउनु भएको छ। यसमा नै आज आइतबार दिन सूर्यलाई पानी चढाएर ओम सूर्यदेवाय नमः भनेर अलिकति गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भने तपाईँको भाग्यमा केही मात्रामा चेन्ज आउन सक्छ। त्यसपछि आज अर्को वृश्चिक राशि, वृष राशि। वृष राशिको आज राम्रो योग छ, नयाँ नयाँ काम बन्छ, नयाँ साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको आम्दानीको स्रोत अत्याधिक बढ्छ, तपाईँको भाग्य धेरै राम्रो, यो राशिफलको हिसाबले धेरै राम्रो योग छ, मतलब 85% भाग्य छ। यसमा नै अझ गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो सुध्रिनुहुन्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो छ। राशिफलमा सबैभन्दा राम्रो आज मिथुन राशिको छ। मिथुन राशिको आफन्तहरूसँग भेट हुन्छ, यात्रामा सफल हुनुहुन्छ, तपाईँको आम्दानीको स्रोत ह्वात्तै बढ्छ, मतलब तपाईँको पारिवारिक खुसी हुन्छ। तपाईँको आज भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि तपाईँले गरिबहरूलाई 5 जना गरिबहरू बोलाएर खाना खुवाइदिनु भने तपाईँको अझ राम्रो दिन हुन सक्छ। मिथुनपछि तपाईँको कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, यात्रामा असफल हुन सक्नुहुन्छ, तपाईँको बिना कामको झमेला झन्झट आउन सक्छ, कुनै पनि नचाहिँदो अर्काको झमेलामा पर्न सक्नुहुन्छ, खर्चको मात्रा अत्याधिक बढेर आम्दानीको स्रोतमा केही कमी आउन सक्छ। मतलब भाग्यफलको हिसाबले कर्कट राशिको आज 55% मात्रै भाग्य छ, त्यति राम्रो योग छैन। त्यसमा नि गरिबहरूलाई सेतो कपडाहरू दान गरिदिनु भयो भने केही मात्रामा तपाईँको भाग्य सुध्रिन सक्छ। कर्कटपछि अब आज कन्या राशि। कन्या राशि, सिंह राशि, कर्कट तपाईँको कर्कटपछि सिंह राशि। सिंह राशिको पनि आज त्यति कता कता राम्रो दिन छैन। तपाईँको अलिकति भाग्यमा चेन्जिङ आउँछ, हिजोभन्दा अलिकति राम्रो छ, तर मध्यम खालको योग छ। सिंह राशिको साथीभाइले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्र, त्यति कता कता नराम्रो भने राम्रो होइन, मतलब 70% भाग्य छ सिंह राशिको। त्यसैले केही काम गर्दा सोच विचार गर्नुहोला। अझ गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन सक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको धेरै राम्रो योग छ, आम्दानीको स्रोत बढ्छ, नयाँ साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको अलिकति खर्च मात्रा कमी आउन सक्छ, नयाँ अपर्च्युनिटी आउन सक्छ। मतलब भाग्य फलको हिसाबले 85% कन्या राशिको भाग्य छ। यसमा नि तपाईँले सूर्य देवालाई पानी, सूर्यलाई आराधना गरेर पानी हाल्नु अझ राम्रो हुन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज धेरै राम्रो योग छ, नयाँ नयाँ काम बन्छ, तपाईँको साथीहरूसँग भेट्ने अपर्च्युनिटी पाउनुहुन्छ, पुरानो प्रेममा सफल हुन्छ, वैवाहिक जिन्दगीमा सफल पाउन सक्नुहुन्छ। मतलब भाग्य फलको हिसाबले 75%मा 75% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा तपाईँले अझ गरिबहरूलाई खाना खुवाइदिनु भने तुला राशिको धेरै राम्रो योग मान्न सकिन्छ। त्यसपछि वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो योग छ, हिजो पनि राम्रो थियो, आज पनि हिजोभन्दा अलिक कम भयो भने राम्रै योग मान्न सकिन्छ। साथीभाइहरूसँग प्रेममा सफल हुनुहुन्छ, सन्तान पक्षबाट खुसीको माहौल हुन्छ, आफन्तमा भेटघाट हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ। मतलब भाग्य फलको हिसाबले 80% वृश्चिक राशिको साथीहरू राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भयो भने अझ राम्रो हुन्छ। धनु राशि। धनु राशि आज त्यति राम्रो योग छैन। तपाईँ जति काम गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। त्यसैले नयाँ कामहरू स्टार्ट नगर्नुहोला। केही मात्रामा जे काम पनि सोचेर सम्झेर गर्दा राम्रो हुन्छ। मतलब भाग्य फलको हिसाबले 65% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले आज ओम नमः शिवाय भनेर शिवलिङ्ग आराधना गरेर पानी हालिदिनु भने केही मात्रामा धनु राशिको साथीभाइहरूको सुध्रिन्छ। धनुपछि मकर राशि। मकर राशिको आज राम्रो योग छ। नयाँ नयाँ कामको अपर्च्युनिटी आउन सक्छ, आम्दानी स्रोत बढ्न सक्छ, तपाईँको यात्रामा सफल हुन सक्नुहुन्छ, कहीँबाट वात्तै आम्दानी स्रोतहरू बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 85% मकर राशिको साथीभाइको छ। यसमा नै सूर्यको आराधना गरेर सूर्य पानी हाल्नु भने केही मात्रामा सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको नै आज भाग्यमा 90% भाग्य पाउन सफल हुनुहुन्छ, यात्रामा सफल हुन्छ, आम्दानीको स्रोत बढ्छ। मतलब तपाईँको आज धेरै राम्रो योग छ। नयाँ काम गर्नुहुन्छ भने सफल पाउनुहुन्छ, तपाईँको आम्दानीको नयाँ स्रोतहरू खुल्छ। मतलब भाग्यफलको हिसाबले सबैभन्दा राम्रो 90% भाग्य पाउन सफल हुनुभएको छ। यसमा नि तपाईँको सूर्यको आराधना गरेर सूर्यलाई पानी हाल्नु भने तपाईँको अझ राम्रो हुन पाउनुहुन्छ। त्यसपछि तपाईँको आज मीन राशि। राशिफलमा सबैभन्दा पहिले राष्ट्रको राशि मीन राशि। मीन राशि त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, कुनै झमेला झन्झट आउन सक्छ, तपाईँ कुनै बिरामीहरूले तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ। यसको लागि तपाईँले गरिबहरूलाई सेतो कपडा दान दिनुभयो भने मीन राशिको राशिमा केही सुधार आउँछ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य भएकोले तपाईँ त्यति राम्रो योग मान्न सकिँदैन। यसमा नि गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भने केही मात्रामा सुधार गरिन्छ। यो भयो आज 12 राशिको राशिफल। भोलि फेरि तपाईँको 27 तारिक फेरि राशिफल लिएर निशान्त गुरु उपस्थित हुनेछु। तपाईँले जुन खुसी र माया दिनुभएको छ, यसरी नै खुसी र माया दिँदै जानुहोस्। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।